इन्ट्रेस्टिङ कुरा भनौँ न, अब उहाँको मैले दुईचोटि सेक्युरिटी अफिसरको 2009देखि दुईचोटि सेक्युरिटी अफिसरको मैले काम गरिसकेको थिएँ। अनि लास्टमा त मैले उहाँको पिएसओ एडिसी नै भएर काम गरेँ होइन। अनि उहाँलाई चाहिँ त्यो सागबाट चाहिँ अब फिर्ती भएर आफ्नो देशमा जाने क्रममा म प्लेनभित्रैसम्म पुऱ्याउन गएको थिएँ। अनि उहाँले चाहिँ सबै श्रीलङ्कन डेलिगेसनको अगाडि यो Major Thapa my ADC, he served me two times as my security officer and now currently my ADC भनेर मलाई धाप मारिबक्स्यो। अनि अर्को रोचक प्रसङ्ग के थियो भने if I won the election you'll come to visit Sri Lanka भनेर गइबक्सेको थियो उहाँले मलाई। त्यसमा मलाई खुसी पनि लागेको थियो। अब unfortunately he lost the elections होइन। भनेपछि भिभिआइपीले पनि थाहा हुन्छ, भिभिआइपीले पनि फिल गर्छ हामीले कस्तो प्रकारको सेक्युरिटी दिइरहेको छौँ भने how we give him the comfort. Security दिने भनेको बन्दुक बोक्ने मात्र होइन, how make the VVIP comfort होइन, how we take the steps in easy way for the VVIPs भन्ने कुराहरू आउँछ। Not only VVIPs, including the VVIPs family and the comfort of the VVIPs family पनि आउँछ यसमा चाहिँ। जस्तै मानौँ न, म चाहिँ दरबारमा खटिँदाखेरि म पारस सरकार र हिमानी सरकारको पिएसओ मात्र होइन, त्यहाँ मेरो जिम्मेवारी अर्को के थियो भन्दा तिनजना बाबा सरकार भइबक्सन्थ्यो नि, उहाँहरूलाई पनि मैले टेक केयर गर्नु पर्थ्यो। जस्तै म राष्ट्रपतिज्यूको पार्श्ववर्ती खटेँ भने मेरो फोकस राष्ट्रपतिज्यूसँग मात्र भन्ने हुन्थेन कि मैले उहाँसँग रिलेटेड उहाँका फ्यामिलीका कुराहरू कतिपय आउँथ्यो, कति केही म्यानेज गरिदिनु पर्ने हुन्थ्यो। हो प्राइम सेक्युरिटी भनेको मेरो प्रेसिडेन्ट हुन्थ्यो, मेरो चाहिँ क्राउन प्रिन्स हुन्थ्यो, तर related to them, related to the VVIPs हुन्छ, त्यो चिजहरूलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी मैले गरेँ। अब he was pleased, he was happy before going from Nepal to the Sri Lanka भनौँ न राजपक्षे।